केपीसँग मिलेर शेरबहादुरलाई पारिदिने राजनीतिक कार्यक्रम यस्तो हुन्छ त? माओवादी केन्द्रको राजनीतिक कार्यक्रम यो होला त? यसो त हुँदैन। त यसको त स्टेप हुन्छ, राजनीतिक कार्यक्रमको विशेषता हुन्छ, चरणहरू हुन्छ नि त। केही पनि छैन। माओवादी पार्टी जो हामी नेपालको क्रान्तिकारी पार्टी भनेर भनिरहेका छौँ, कम्युनिस्ट पार्टी भनेर भनिरहेका छौँ, भनेको वैज्ञानिक पार्टी भनेर भनिरहेका छौँ, जसको सङ्गठनात्मक सिद्धान्त त्यस्तो छ, जसको राजनीतिक कार्यक्रमको रूपरेखा छैन र मुख्य कुरा वैचारिक कार्यदिशा। वैचारिक कार्यदिशा भनेको चाहिँ तपाईँ यहाँबाट काकरभिट्टा जाने हो कि तपाईँ यहाँबाट काठमाडौँ जाने हो कि तपाईँ यहाँबाट चाहिँ के अरे चाहिँ के भन्छ नेपालगञ्ज जाने, महेन्द्रनगर जाने या सगरमाथा जाने, त्यो बाटो हो क्या राजनीतिक कार्यदिशा भनेको। के हो माओवादी केन्द्रको राजनीतिक कार्यदिशा? बल्ल बल्ल अस्ति सिसीको बैठकबाट 21औं शताब्दीको वैज्ञानिक समाजवाद माओवादी केन्द्रको चाहिँ कार्यदिशा हुन्छ भनेर एउटा टपिक चाहिँ तयार भयो। त्यसको विशेषता छैन, त्यसका राजनीतिक के चाहिँ वैचारिक कार्यक्रमहरू छैन, त्यसको वर्ग विश्लेषण छैन, त्यसको राष्ट्रिय अन्तर्राष्ट्रिय के चाहिँ परिस्थितिको चाहिँ मूल्याङ्कन छैन। भनिसकेपछि मान्नुहोस् माओवादी पार्टी कस्तो ठाउँमा रहेछ? हो, माओवादी पार्टी अहिले कस्तो ठाउँमा छ? मैले भने नि हामी आफूलाई ठिक ढङ्गले चिनौँ, माओवादी पार्टीलाई हामीले ठिक ढङ्गले बुझौँ, जानौँ, त्यस पछाडि मात्रै हामी ठिक ठाउँ त्यो हाम्रो चाहिँ कल्पनाहरू चाहिँ मनोवैज्ञानिक के चाहिँ मनोविज्ञानहरू ठिक ठाउँमा हुन्छन् भन्दाखेरि अबको तलको सम्मेलनहरू मार्फत यी कुराहरू संश्लेषित गर्दै आउँ र राष्ट्रिय सम्मेलनमा जाउँ। राष्ट्रिय सम्मेलनमा गइसकेपछि पार्टीका मुख्य तीनवटा कार्यभारहरू हुन्छन्, तीनवटा क्षेत्रहरू हुन्छन्, ती क्षेत्रका कामहरूलाई राष्ट्रिय सम्मेलन मार्फत संश्लेषित गरौँ, तब मात्रै यो पार्टी चाहिँ पूर्ण अङ्गको हुन्छ क्या, सम्पूर्ण हिसाबले पूर्ण हुन्छ। अनि मात्रै यसले स्पष्ट भिजनका साथ आफ्नो यात्रालाई अगाडि बढाउन सक्छ भनिएको छ। त्यो तयारीमा त्यो अभियानको थालनी माओवादी पार्टीले देशैभरबाट गरिसकेको छ। त्यसकारणले अब मैले के भन्यो भने भन्ज्याङबाट फेरि चुलीको यात्रा माओवादीले सुरु गरिसकेको छ। र यहाँहरूले उठाउनु भएको विषय म यहीँ जोडेर जवाब दिन खोजेको, खास चाहिँ मैले यहीँ जोडेर जवाब दिन किन खोजेको भन्दाखेरि माओवादी